सिधै प्रवेश गर्छु, म धेरै भूमिका बाँध्दिनँ। यो कवितामा एउटा शब्द बारम्बार रिपिट हुन्छ। अघि रामेश दाईले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेर गाउँदै गर्दाखेरि हामीले पनि गायौँ। यदि तपाईँलाई चाहिँ नो प्रब्लम, तपाईँलाई चाहिँ इच्छा लाग्छ भने त्यो शब्द कहाँनिर आउँछ त्यहाँ चाहिँ तपाईँहरूले पनि भनिदिनु भयो भने अझ मजा आउला। मेरो कविताको शीर्षक छ कच्याक कुचुक दर्शन। कच्याक कुचुक खुम्चिएको कपडा लगाएर ठाँटले सुसल्दै हिँड्छु लेक बेसी, किनकि म जन्मेको देश पनि छ स्त्री नगरेको कपडा जस्तो कच्याक कुचुक। पकेटमा राखेको जाली रुमाल कच्याक कुचुक, शरीरको टाकुरामा उम्रिएको घाँस कच्याक कुचुक, श्रम बग्ने निधारका रेखाहरू कच्याक कुचुक, ठेला उठेका हत्केलाहरू कच्याक कुचुक, फाटेका कुर्कुच्चाहरू कच्याक कुचुक। के विचार पनि त्यस्तै त्यस्तै हुन्छ जस्तो जस्तो हुन्छ मानिस बाँचिरहेको भूगोल। मैले देखेका ससाना सपनाहरू कच्याक कुचुक, समयको झोलामा राखी हिँडेको जीवन र छातीको कागजमा लेखेको कविता कच्याक कुचुक। सोच्थे मैले चलाएको जीवन सत्ता सर्लक्क मिलेको होस् चाउरी नपरेको अनुहार जस्तो। सोच्थे मैले चलाएको जीवन सत्ता सर्लक्क मिलेको होस् चाउरी नपरेको अनुहार जस्तो। लाख कोसिस गरे तर त्यही पनि छ कच्याक कुचुक। मलाई स्कुल पुर्याएर फर्किने गोरेटाहरू कच्याक कुचुक, मलाई जङ्गल लगेर फर्किने बाटाहरू कच्याक कुचुक। सहरलाई लाग्छ मेरो लवज पनि छ बादलले जोतेर गरा परेको आकाश जस्तो कच्याक कुचुक। सहरलाई लाग्छ मेरो लवज पनि छ बादलले जोतेर गरा परेको आकाश जस्तो कचाक कुचुक। हरेक पटक लिखितमा नाम टाँसिन्छ र अन्तर्वार्ता भिड्छु, परिणाम आउँछ कचाक कुचुक। तमसुक गरेर जान्छु परदेश, तमसुक गरेर जान्छु परदेश, बचेराका लागि चारा टिप्न उड्ने चरा जस्तो। थाहा हुँदाहुँदै कि तमसुक मेरो नाकमुख छेड्ने बल्छी हो, मेरो फिर्ती कचाक कुचुक। मनमा उठ्ने तरङ्गहरू जस्तो लहरहरू खेल्ने बालुवाको सागर पनि त थियो, ल्युन उप्किएको आँगन जस्तो कचाक कुचुक। उबडखाबडले बनेको यो पृथ्वी पनि त छ हलोले कला भरेको खेत जस्तो कचाक कुचुक। जसरी यही कचाक कुचुक भित्रै छ विश्वको सबैभन्दा अग्लो शिर र गहिरो खोज, मेरो आस्थाको उचाइ र गहिराई पनि छ यही भित्र कचाक कुचुक, यही भित्र कचाक कुचुक। Thank you so much.
नमस्ते पोखरा। मैले सुनाउने कविताको नाम हो हेप्पी बर्थडे। यो एउटी आमाले छोरालाई लेखेको कविता। छोरा, सिमेन्टको सेतो खाली बोरा बोकेर धानको शिला खोज्न जाँदा तिमी पाइलै पछि भेट्थ्यौ धानको गाँसको गालामा सुनको सिक्री बनेर निदाइरहेका पहेँला बालाहरू। त्यसरी नै तिमी पाइलै पछि भेट्नु तिमीले आफ्नो जिन्दगीको खेतमा खोजेका सपनाका शिलाहरू। हेप्पी बर्थडे मेरो छोरा। बिहेको भोलिपल्टै मैतालु फर्काउन जाँदा माइतीको आँगन टेक्ने बेलामा छोरीको सिउँदो जीवनमा पहिलोपल्ट जसरी मुस्कुराउँछ त्यसरी नै मुस्कुराउन् तिम्रा विपनाका गालाहरू। हेप्पी बर्थडे मेरो छोरा। सपनीमा पनि अनि विपनीमा पनि, सपनीमा पनि अनि विपनीमा पनि सारा दुनियाँले तिम्रो नाम त्यसरी दोहोऱ्याओस् जसरी सानो छँदा तिमी आफूले सिकेको नयाँ शब्द दिनरात दोहोऱ्याइरहन्थ्यौ। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म केही सक्दिनँ। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म केही सक्दिनँ, तिमीलाई सम्झिन बाहेक। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै अघिदेखि सम्झिरहेकी छु। तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै अघिदेखि सम्झिरहेकी छु। बाडुलीले यादलाई कसरी बिर्सन सक्छ र? हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले, हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले काकी तपाईँ सुरुमा कसको नाम लेख्न सिक्नुहुन्छ भनेर मलाई सोद्धा मेरा ओठले तिमीलाई सम्झिन्छ। बिहान बेलुकी गाई दुहुन बस्दा ठुलो बाल्टीको छेउमा सानो गिलास लिएर आजभोलि आउँदैन त्यो सानो मान्छे। बिहान बेलुकी गाई दुहुन बस्दा ठुलो बाल्टीको छेउमा सानो गिलास बोकेर आजभोलि आउँदैन त्यो सानो मान्छे। तर सानो बाछोले चप चप गर्दै गाईको थुन चुसेको सुनेपछि मेरा कानहरूले तिमीलाई सम्झिन्छ। अम्बाको रुखमुनि घाँस काट्न जाँदा, अम्बाको रुखमुनि घाँस काट्न जाँदा सुँगाले आधा अम्बा खाएर आधा झार्छ। सुँगाको जुठो हँसियाले काटेर फालिसकेपछि बाँकी टुक्रा टोक्न खोज्दा मेरो जिब्रोले तिमीलाई सम्झिन्छ। हाम्रो यो घरै अघिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देखेपछि मेरा पैतालाले सम्झिन्छन् तिमीलाई। तर त्यो आइरहेको मान्छे तिमी होइनौ भनेर अरू नै कसैले भनिदिएपछि मेरा परेलीले सम्झिन्छ। तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमी मेरो सेरोफेरो आउन डराएर जुन खाँबोको सेरोफेरो घुमेको थियौ, अहिले त्यो खाँबो बुढो भएको छ। त्यो बुढो रोगी खाँबोले आफ्नो रोगी घुँडा खोच्याउनाले गर्दा हाम्रो घर पनि ढकालबा जस्तै कुप्रो भएको छ। ढकालबासँग त लौरो छ, ढकालबासँग त लौरो छ, घरसँग छैन। एकादशी एकादशीमा त्यो खाँबोको वरिपरि गोबरले पोतिरहँदा मेरा हातका रेखाहरूले तिमीलाई सम्झिन्छन्। शनिबार खल्याङ मल्याङ जिउ नुहाइसकेपछि जुन गुन्द्रीमा सुतेर तिमी आफ्नो कानमा तेल हाल्न लगाई कान कुर्र पार्न लगाउँथ्यौ, अहिले म त्यही गुन्द्रीमा धान सुकाउँछु। धान सुकेको धान उठाउँदा बोराको भोको मुखले मेरो मुखतिर हेरिरहन्छ। त्यो भोको मुखलाई फकाइ फुलाइ गरेर डोरीले कसिरहँदा मेरा औँलाहरूले तिमीलाई सम्झिन्छन्। हरेक दिन तिमीलाई सम्झिरहने म खैकुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन कृपया त्यो फोन राखिदिनुहुन्छ, thank you. हरेक दिन तिमीलाई सम्झिरहने म खैकुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन अन्डा पारिरहने कुखुराकी पोथीले खैकुन्नी किन कहिलेकाहीँ अन्डा पार्न बिर्सिन्छे। अन्डा पार्न बिर्सिएको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छे। मेरो राजालाई सम्झिन बिर्सेको भोलिपल्ट मेरा आँखाहरू दुई गुणा बढी ठुला हुन्छ। म सम्झिँदै जाँदा सम्झिन्छु मैले तिमीलाई, म सम्झिँदै जाँदा सम्झिन्छु मैले तिमीलाई खै कुन्नी कति कक्षासम्म पढाएकी थिएँ। तिमीले पढेका हरेक अक्षर र अङ्क किन्न मैले फर्सीका बियाँ बेचेकी थिएँ। तिमीले पढेका हरेक अक्षर र अङ्क किन्न मैले फर्सीका बियाँ बेचेकी थिएँ। त्यसैले त म आज चाहन्छु तिम्रो जिन्दगीको बेलोमा प्रगतिका गतिला गतिला गट्टाहरू लागिरहन्। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले बोडीको बिउ बेचेकी थिएँ। त्यसैले त म आज चाहन्छु तिम्रो जिन्दगीको लहरामा रहरका लामा लामा कोसाहरू झुन्डिरहन्। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले कुखुराका अन्डा बेचेकी थिएँ। त्यसैले त म चाहन्छु तिम्रो जिन्दगीको गुणमा खुसीका करोडौँ चल्लाहरू चिउँ चिउँ गरिरहन्। यति धेरै पढेको मेरो छोरा, यति धेरै पढेको मेरो छोरा, मैले तिम्रो चिउँडोको टुप्पो सम्झिएर जतिचोटि नरिवलको कुचोको टुप्पो भाँचेकी छु त्यति गन्न सक्छौ होइन? यति धेरै पढेको मेरो छोरा, तिम्रो कानको लोती सम्झेर मैले जतिचोटि बाख्राको कानको लोती सुमसुम्याएकी छु त्यति गन्न सक्छौ होइन? यतिका धेरै पढेको मेरो छोरा, यतिका धेरै पढेको मेरो छोरा, मेरा बाङ्गिएका गालामा बाङ्गिएका अक्षरलाई बाङ्गिएकै डिको दिएर तिम्रो बारेमा एउटा कविता लेखिएको छ, त्यति पढ्न सक्छौ होइन? तिमीलाई सम्झेर मकैको कुटी काटिरहँदा मकैका ढोडका लामा छोटा टुक्राहरूले डुँडको पानीमा तैरिएर तिम्रै बारेमा लामा छोटा कथा लेखेका छन्, त्यति पढ्न सक्छौ होइन? तिमीलाई नै सम्झिन्छु म तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको दुई पावा खसीको मासुमा दुई बटुका झोल हालेको दिन।
तिमीलाई नै सम्झिन्छु म तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको दुई पावा खसीको मासुमा दुई बटुका झोल हालेको दिन, तिमीले ओढ्ने गरेको पुरानो सिरकमा नयाँ खोल हालेको दिन म तिमीलाई सम्झिन्छु। दिनभरि घरमा कोही नभएको दिन म तिमीलाई सम्झिन्छु। रातभरि घरभरि सबैजना भएको दिन म तिमीलाई सम्झिन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झन्छु। सर्पले काँचुलीलाई बिर्सिएको दिन म तिमीलाई सम्झन्छु। काँचुलीले सर्पलाई सम्झिएको दिन म तिमीलाई सम्झिन्छु। मैले आफूलाई सम्झिएको दिन तिमीलाई सम्झिन्छु। आफूलाई बिर्सिएको दिन तिमीलाई सम्झिन्छु। मलाई नढाँटिकन भन त मेरो छोरा, आज तिम्रो जन्मदिनमा तिमीले मलाई सम्झ्यौ?
खासमा क्याटवर्क त गर्नुपर्ने मैले हो। औँलाहरू, फिङ्गर्स। कहिलेकाहीँ म ती औँलाहरूबारे सोचिबस्छु जो जीवनको तीर्थयात्रामा कतै छुटी गए। ती कोमल मुलायम औँलाहरू, ती न्याना प्रेमिल औँलाहरू, ती चिसा फ्रोजन औँलाहरू, कुनै अद्भुत किताबको पाना पल्टाइरहेका औँलाहरू, सङ्गीतको स्वप्निल सरगममा नृत्यमग्न औँलाहरू, डान्सिङ फिङ्गर्स, एक लाछी उनको घर बनाउन क्रुसमा चलमलाउने औँलाहरू, चित्रकारिता गर्न क्यानभास सामु रङ्गीन बुरुसमा लतपतिएका औँलाहरू, धुलो जमेको ऐनामा आफ्नो नाम लेखिरहेका औँलाहरू, बयरको झाडीमा अल्झिएका औँलाहरू, प्रेयसीका अधरमा बल्झिएका औँलाहरू। केही औँला त यस्ता हुन्छन् जो कविता लेख्दा लेख्दै कथा सङ्ग्रहको पाण्डुलिपिभित्र कतै छुट्छन्, जसरी केही औँला प्रेमपत्र लेख्दा लेख्दै कलमहरूमा छुट्छन्, केही औँला बाँसुरीका प्वालहरूमा छुट्छन् र केही औँला वीणाका तारहरूमा। मानौ ती हिउँदका बर्फिला औँलाहरू हुन् जो ज्याकेटका गोजीहरूमा छुट्छन्। केही औँला मन्दिरका ससाना घन्टीहरूमा छुटे, टिङ ट्याङ टिङ टिङ ट्याङ टुङ, केही कलशमा। केही औँला मन्दिरका ससाना घन्टीहरूमा छुटे, केही कलशमा, जसरी पुतली समाउन उडेका औँलाहरू बतासमा छुटे। जीवन मझधारको डुङ्गामा केही औँला बहानामा छुट्छन्, केही औँला धर्मग्रन्थका पानाहरूमा, जसरी ध्यानमुद्रा औँलाहरू जपमालाका दिव्य दानाहरूमा छुट्छन्। कामना तथा प्रार्थनामा उठ्ने औँलाहरू कता छुटी गए भनी म कहिलेकाहीँ सोचिबस्ने गर्छु, व्यथित हुने गर्छु। माता पिता गुरुका चरण स्पर्श गर्ने मेरा पवित्र औँलाहरू कहाँ कता छुटे? जीवनको नवजात निर्मल निर्मल नवजात नवजात निर्मल मुहारलाई आस्थाले सुमसुमाउने ती निर्दोष औँलाहरू कहाँ कता छुटे र कता छुटी गए मृत्युको बुढ्यौली कायालाई मायाले सुमसुमाउने श्रद्धालु औँलाहरू। अनेकले मेरा अनेक औँलाहरू लिई गए, अनेकले मेरा अनेक औँला लिई गए। अब त मसित कुनै गुप्त गुनासो पनि रहेन ती अनेक प्रति जसले मेरा एक एक औँला कहिले सापटीमा, कहिले उधारोमा, कहिले मुफ्तमा लिई गए। ताते ताते गरी हिँड्नु पर्यो भने बच्चाहरूले कान्छी औँला लिई गए। वेडिङ रिङ लगाउन भनी प्रेमिकाहरूले अनामिका औँला लिई गए। दुश्मनलाई देखाउन भने, I don't show the fingers, दुश्मनलाई देखाउन भने मित्रहरूले माझी औँला लिई गए। पथिकहरूलाई घाट र घरतिर, घरतिर र घाटतिर को पथ प्रदर्शन गर्न भनी बैरीहरूले चोर औँला लिई गए। जसरी नागरिकता तमसुक मृत्यु पत्रमा ल्याप्चे लगाउन भनी शुभचिन्तकहरूले बुढी औँला लिई गए। कहिलेकाहीँ म सोचिबस्छु, सोचिबस्छु, सोच्ने गर्छु, तपाईँलाई पनि त यदा कदा ती औँलाहरूको असीम याद आउँदो हो, असीम याद आउँदो हो, जो सेतो खरीसितै कालो पार्टीमा छुटी गए।
जो सेतो खरीसितै कालो पार्टीमा छुटी गए, जो डाँटसितै फुलका थुङ्गाहरूमा छुटी गए, जो धागोसितै सियोको टुप्पामा छुटी गए, जो तासका पत्तीहरूमा छुटे, जो सिगरेटका फिल्टरहरूमा छुटे, जो मदिराका प्यालाहरूमा छुटे, जो तासका पत्तीहरूमा छुटे, जो सिगरेटका फिल्टरहरूमा छुटे, जो मदिराका प्यालामा छुटे, जो रिभल्भरका ट्रिगरहरूमा छुटे। Thank you.